दर्शक महानुभावहरू, जाजरकोटको कुसे गाउँपालिकाबाट निकै दुःखद खबर प्राप्त भएको छ। केही दिनअघि भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा आएको भीषण बाढीमा परेर कुसे गाउँपालिका जाजरकोटका केही व्यक्तिहरू बेपत्ता भएका छन्। खास गरी कुसे गाउँपालिका 2 का 13 जनाभन्दा बढी व्यक्तिहरू यति बेला सो बाढीमा परेर बेपत्ता भएको कुसे गाउँपालिकाले जानकारी दिएको छ। रोजगारीको सिलसिलामा भारतमा मजदुरी गर्न पुगेका उनीहरू बाढीमा परेर यति बेला बेपत्ता भइरहेका छन्। उनीहरू बेपत्ता भएपछि परिवार समस्यामा परेको छ। समस्यामा परेको परिवारले उनीहरूको उद्धारका लागि सबैलाई पहल गरिदिन आग्रह समेत गरिरहेको छ। यसै सन्दर्भमा हामी कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग यो विषयमा कुराकानी गर्छौँ। खासमा कुसे गाउँपालिकाका कतिजना व्यक्तिहरू सो बाढीमा परेर बेपत्ता भएका छन्, उनीहरूको परिवारसँग गाउँपालिकाले समन्वय गरिरहेको छ कि छैन, हामी यो विषयमा गाउँपालिका अध्यक्ष बस्नेतसँग विशेष कुराकानी गर्छौँ। यो भारतमा कुसेको नागरिकहरू बेपत्ता भएका हुन्?
हो।
कहाँको अलिकति विस्तृतमा बताइदिनुहोस् त, यो के भएर भएको यस्तो?
कुसे गाउँपालिका वडा नम्बर 2 का निवासीहरू सिजनल व्यवसायका रूपमा उनीहरूले असार धान रोपिसकेपछि उनीहरू चाहिँ भारत जाने चाहिँ परम्परागत चाहिँ त्यो एउटा चलन पनि छ होइन। त्यही हिसाबले उहाँहरू चाहिँ ठुलो सङ्ख्यामा जान त सबै वडाका जान्छन्, तैपनि चाहिँ कुसे गाउँपालिका वडा नम्बर 2 का मान्छेहरूको त्यहाँ चाहिँ घटना भयो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा र अरू उहाँका आफन्तहरूको मान्छेले पनि मलाई चाहिँ सामाजिक सञ्जालमा अथवा फेसबुकमा मेसेन्जरमा जानकारी गराएपछि उहाँहरू केही मान्छेहरू हराएको र केहीको चाहिँ मृत्यु भइसकेको भन्ने कुरा चाहिँ खबर प्राप्त भएको छ। हजुर।
कतिजना?
13 जना मान्छेहरू सम्पर्कविहीन भन्ने चाहिँ खबर आएको छ। 7 जनाको डेथ भइसकेको भन्ने चाहिँ खबर आएको छ होइन।
हजुर।
त्यो हिसाबमा चाहिँ त्यो उत्तरकाशी को चाहिँ त्यहाँ उसमा चाहिँ बजारमा दिउँसो चाहिँ अस्ति 20 गते दिउँसोतिर कति 2-3 बजीतिर पहिरो आउँदाखेरि त्यहाँ पुरिएर मरिसकेका भन्ने कुरा चाहिँ आएको छ।
हजुर।
7 जना जति मान्छेहरू र अरू केही मान्छेहरू सम्पर्कविहीन भएको भन्ने कुरा चाहिँ त्यहीँ चाहिँ मान्छे त्यहीँको चाहिँ 2 नम्बर वडाको गएको मान्छेको र मृतकको आफन्तले मलाई चाहिँ म्यासेन्जरमा भन्नुभएको थियो।
यतिजनाको मृत्यु, यतिजना बेपत्ता भन्ने पुष्टि भइसक्यो र यो
त्यस्तो भएको छैन। 7 जना जतिको चाहिँ डेथ भइसकेको भन्ने खालको खबर छैन उसको आफन्तले मलाई चाहिँ नामसहित चाहिँ उल्लेख गरेर भनेको थियो होइन। त्यसमा एकजना चाहिँ जुम्लाको हुनुहुँदो रहेछ र त्यसपछि चाहिँ 13 जना जति मान्छेहरू चाहिँ सम्पर्कविहीन भनेर चाहिँ भन्नुभएको छ। त्यो उहाँहरू चाहिँ खास कस्तो रहेछ, ठाउँ कस्तो रहेछ भने माथि चाहिँ डाँडातिर चाहिँ मान्छेहरू चाहिँ कामसाम गर्ने बस्ने चाहिँ तल बजारतिर चाहिँ त्यो बजार भएको एरिया रहेछ। बजारमा त्यो दिन चाहिँ पानी आएको र चाहिँ पानी आइसकेपछि बजार एरियामा काम नगरेर मान्छेहरू त्यहाँ केही मान्छेहरू त्यहाँ आएको, कोही चाहिँ क्यारम स्यारम यसो खेल्न आएको मान्छेहरू चाहिँ बाहिर अब आउने बित्तिकै भागेका छन्, तिनीहरू बचिहाले होइन। त्यो भित्र होटेलभित्र बसेका केही खाजा नास्ता खाने मान्छेहरू चाहिँ घटनामा परेर चाहिँ बगेको भन्ने चाहिँ खबर आएको छ होइन। त्यो कुरामा चाहिँ केही मान्छेहरू, केही साथीहरू त्यो तिनीहरूको आफन्तहरू चाहिँ त्यो बाहिरका बचिसकेपछि ती माथिका मान्छेहरूले अब बाढी आयो मान्छे मऱ्यो भन्ने कुरा
भन्नाले अहिले नै यतिजनाको मृत्यु, यतिजना बेपत्ता भनेर भन्न सकिने अवस्था भएन होइन त? त्यसो भए
अब चाहिँ त्यो बाढीबाट त्यो जुन घरमा बस्नु भएको थियो त्यो घरको वरिपरिका क्षेत्रका क्षेत्र नै घरै नै बगाइसकेपछि मान्छे मरे मृत्यु भइसकेको भन्ने बाहेक चाहिँ अरू केही अनुमान गर्न सकिन्न होइन। अब त्यो घरै नै बगाइसकेपछि तर चाहिँ अरू मान्छेहरू पनि चाहिँ टेलिफोन उहाँको इन्डियाको टेलिफोनसँग अथवा चाहिँ के अरे सञ्चारको चाहिँ सम्पर्कमा नभइसकेपछि हराएको चाहिँ अनुमान गरेका छन्।
उनीहरूको परिवारसँग तपाईँहरू सम्पर्कमै हुनुहुन्छ अहिले?
होइन, उनीहरूको परिवारको यहाँको परिवारसँग चाहिँ निरन्तर रूपमा चाहिँ टेलिफोनमा सम्पर्क भइराखेको छ होइन। र उहाँ जसले मानबहादुर सिंह भन्ने एकजना चाहिँ मृत्यु भइसकेको भन्ने उहाँको छोराबाट जो मान्छेले हामीले कुसे गाउँले एउटा डोगरी भन्ने ठाउँको मान्छे हुनुहुन्छ, उहाँको छोरा जो आफू जीवित हुनुहुन्छ, उहाँका चाहिँ आफूले बुवा गुमाएको र अरू केही मान्छेहरू यिनी यिनी मान्छेको चाहिँ डेथ भइसकेको भन्ने खालको जो चाहिँ म्यासेन्जरमा चाहिँ मलाई चाहिँ पठाउनु भएको थियो, त्यो हिसाबले चाहिँ 6-7 जना मान्छेहरूको चाहिँ मृत्यु भइसकेको चाहिँ उहाँले चाहिँ अनुमान गर्नुभएको छ भने हामीले पनि त्यही उहाँकै भनाइअनुसार अनुमान गरेका छौँ। र अरू केही मान्छेहरू चाहिँ सम्पर्कविहीन भनेर चाहिँ उहाँले नै भनेको आधारमा मैले चाहिँ आज गाउँपालिकाबाट चाहिँ शोक विज्ञप्ति निकालेको थिएँ।
ठ्याक्कै 2 नम्बरको एकै गाउँका मानिस हुन् कि अथवा 2 नम्बर भरिको मान्छे?
होइन, दुई नम्बर वडाका एकै गाउँका, जस्तै डोगरी भन्ने थाहा छ तपाईँलाई, डोगरी, तिमिलधारा र त्यही आसपासका साबिकको चाहिँ 7 नम्बर 8 नम्बर वरिपरिका मान्छेहरू हुन्।
हजुर हजुर हजुर। उहाँहरूको रोजगारीका क्रममा यस्तो समस्या भोग्नु पर्यो, यस्तो पीडा भोग्नु पर्यो। अब उनीहरूको परिवारलाई अब गाउँपालिकाले केही सहयोग गर्ने केही सोचेको छ?
होइन, उनीहरू चाहिँ पीडित परिवारलाई चाहिँ हामीले चाहिँ गाउँपालिकाको तर्फबाट गाउँपालिकाको ल्यागत, गाउँपालिका क्षमताले धान्न सक्ने कुराहरूको चाहिँ हामी उनीहरूलाई चाहिँ गर्ने कुरा गाउँपालिकाले हामी सोच बनाएको छौँ। उनीहरूलाई चाहिँ राहत दिन सक्ने अथवा चाहिँ उनीहरूलाई केही गर्न सक्ने गरी हामीले सोच बनाएका छौँ। तर चाहिँ उनीहरूको चाहिँ घटना भइसकेको, मृत्यु भइसकेको आफ्नो मान्छेहरूलाई चाहिँ लास चाहिँ नेपालमा ल्याउने जो खालको पारिवारिक इच्छा छ होइन, त्यो लास खोजेर चाहिँ ल्याउन र अरू सम्पर्कमा नरहेका मान्छेहरूलाई उद्धारका लागि अब हाम्रो पालिकाको तर्फबाट हाम्रो चाहिँ क्षमताभन्दा बाहिर रहेको हुनाले यो चाहिँ सम्बन्धित निकायहरूले सङ्घीय सरकार परराष्ट्र मन्त्रालय मार्फत चाहिँ कूटनीतिक हिसाबमा चाहिँ त्यो केही निर्णय गरेर लास चाहिँ ल्याउने व्यवस्थाका लागि हामी खर्च गर्न सक्ने, लास चाहिँ जान सक्ने, यो पैदल मार्ग जान सक्ने भयो भने हामी गर्न नसक्ने पनि त होइन होइन। तर त्यो खालको चाहिँ त्यो खालको हामीलाई चाहिँ केही खालको चाहिँ त्यो खालको जसै प्राप्त गर्न सक्ने, बुझ्न सक्ने खालको चाहिँ सङ्घीय सरकार त्यो खालको हामीसँग चाहिँ समन्वय भयो भने हामी त्यो पनि गर्नेछौँ। र मेरो अनुरोध, हाम्रो आग्रह परिवारको तर्फबाट, त्यहाँका चाहिँ नागरिकको तर्फबाट र त्यो मेरो जनप्रतिनिधिको तर्फबाट सम्बन्धित निकायसँग मेरो त्यो लास र चाहिँ बेपत्ता रहेका मान्छेहरूलाई खोजी कार्य चाहिँ गरिदिनु पर्यो, लासलाई चाहिँ सम्बन्धित परिवारसँग बुझाउने व्यवस्थाका लागि चाहिँ पहल गरिदिनु पर्यो भन्ने अनुरोध सहितको चाहिँ विज्ञप्ति जारी गरेको छु।
दर्शकबिन, यो बाढीले भारतमा मानवीय र भौतिक क्षति गरेको छ। यसले समग्रमा विश्वलाई नै चकित बनाएको छ। प्राकृतिक विपत्तिले कति बेला कति जोखिम निम्त्याउँछ भन्ने कुरा यसरी नै आकलन गर्न सकिँदैन भन्ने कुराको यो एउटा सशक्त उदाहरण बनेको छ। भारतको उत्तराखण्ड स्थित उत्तरकाशी जिल्लामा यसरी अचानक आएको यो बाढीले धेरै नै धनजनको क्षति गरेको छ, जसमा नेपालीहरू समेत यसमा परेका छन्। त्यसै अन्तर्गत जाजरकोटको कुसे गाउँपालिकाका 13 जनाभन्दा बढी व्यक्तिहरू यही बाढीमा परेर बेपत्ता भइरहेका छन्। उनीहरूको अवस्था के छ अहिले यसै भन्न सकिने अवस्था छैन।